पञ्चायतकालमा त्यो कर तिर्न नसकेका हुनाले जुन ब्याङ्कबाट लिएको ऋणको भाका नागेर पत्र काटिसकेका कारणले गर्दाखेरि मेरो बाउ वडा अध्यक्षको उम्मेदवार हुनु पाउनु भएन, वञ्चित हुनु भनिसकेपछि आज त फौजदारी मुद्दा लागेका पनि लडेकै छन्, नेपाल सरकारको कर नतिरेका पनि लडेका छन्।
वञ्चित हुनुभयो र
नेपालभित्रकै कुरा गर्थे भने त ल ठिकै छ, भोलि अर्को सुधारौँला भन्ने। अब यिनले त के गर्छन्, विदेशीसँग पनि सम्झौता गर्ने त अधिकार त हामीले दिएकै हुन्छौँ। अब यस्ता अपराधीहरू चाहिँ जब त्यहाँ आउँछन्, त्यही अपराधी आएको भएको कारणले होइन सिक्किम चाहिँ भारतमा विलय भएको बालेन शाहले अब उनलाई कुनै पनि सुरक्षा नभइकन ऊ ठो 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 हिँडिरहेछ होइन त, वाहवाही पाइरहेछन्, कसैले पनि केही सबैले सुरक्षा गरिरहेछन्।
वाहवाही पाइरहेका छन्, काम गरिरहेका छन्, कानुन विपरीतका संरचना भत्काइरहेका छन्।
अब हेर्नु त हाम्रो अब यी जो मान्छेहरू गुन्डालाई चाहिँ टिकट दिनेहरू कति डर लागेको छ हेर्नु त सुरक्षा। अब सर्वोच्च अदालतमा मुद्दा भइराखेको मान्छे पनि आज देखिहाल्नुभयो, हाम्रो सभामुखज्यू नै हुनुहुन्छ। अपराधी मान्छेहरू हाम्रा नेताले आफूसँग राख्ने गर्छन्, आफ्नै पार्टीका मान्छेले सक्नको लागि पनि। ती अपराधीहरूलाई टिकट दिएन भने ती अपराधीले नै हाम्रा नेताहरू सुरक्षित नहुने अवस्था छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि ओमकार महाअभियानका अध्यक्ष दिनेश कुमार सिजापतिज्यू हुनुहुन्छ। उहाँले यही भाद्र 15 गते उच्च अदालत पाटनमा सत्तारूढ गठबन्धनसहित प्रमुख प्रतिपक्ष नेकपा एमाले आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई चाहिँ उम्मेदवार सिफारिस गरेको भन्दै यस्ता व्यक्तिहरूले चाहिँ को योग्यता, संविधान ऐनको आधारमा आचरण, क्रियाकलाप, गतिविधि, सामाजिक पृष्ठभूमि लगायतका विषयहरूको आधिकारिक विवरण खुलाउन लगाई त्यो विवरण समेत सार्वजनिक गर्नुपर्ने माग राख्दै चाहिँ रिट निवेदन दिनुभएको छ। यो विषयमा कुराकानी गर्नेछौँ। यो रिट निवेदन दिँदै गर्दाखेरि के साँच्चीकै आपराधिक पृष्ठभूमिका व्यक्तिहरू यसपटकको चुनावमा मात्रै होइन, अघिल्ला अघिल्ला चुनावमा पनि उम्मेदवार बनेर चुनाव जितेरै आएको जुन अवस्था छ यसलाई अन्त्य गर्न सक्छ त? दीर्घकालीन समाधान, ठ्याक्कै समाधान के हो लगायतका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार।
रिट निवेदन दिनुभयो, रिट निवेदनको बारेमा अलिकति जानकारी दिनु न तपाईँ।
रिट निवेदन किन दिएको भनेदेखि हिजोदेखि नै जो पनि मान्छेलाई पार्टीले टिकट दिने बित्तिकै त्यो योग्य भयो भनेर निर्वाचन आयोगले दर्ता गर्ने, उसको नाम फ्ल्यास गरिदिने र ऊ दलले निर्णय गर्ने बित्तिकै यो योग्य भन्ने प्रमाणपत्र दलले नै दिने भयो। अब दलहरूले के भने नेपालको जुन ऐन कानुन छ, जुन प्रचलित ऐन कानुन छ त्यो नमानेको देखियो र दलले अब जोसुकैलाई अपराधी होस् या सार्वजनिक व्यवहारमा चाहिँ अप्ठ्यारोमा परेको होस्, मुद्दा लागेको होस्, फौजदारी लागेको होस् अथवा नेपाल सरकारको कर नतिरेको होस्, त्यस्ता मान्छेलाई पनि उम्मेदवारी दिँदाखेरि यहाँ चाहिँ कस्तो भयो भने दलले नै नेपालको कानुन दलले तयार गर्ने, हाम्रो संसदले तयार गर्ने होइन भन्ने किसिमको दलहरूबाट यो कुरा प्रस्टिँदै आयो र नेपाली जनता र नेपालमाथि शासन गर्ने व्यक्तिहरू दलले जो निर्णय गरिदिन्छ उही नै हाबी हुने भए। अब त्यो मान्छे जुनसुकै आचरणको होस् त्यसको कुनै पनि किसिमको चाहिँ व्याख्या हुन नपर्ने भयो। जस्तो कि के भने एउटा बच्चा पढेर विदेश पढ्न जाँदाखेरि उसको के भने पुलिस रेकर्ड चाहिने, उसको घरमा चाहिँ आम्दानीको स्रोत देखिन पर्ने, उसको घरले सरकारी बाँकी बक्यौता छ छैन त्यो सबै तिरेको हुन पर्ने, अरू अरू पनि यस्तै कुराहरू सबै त्यो विदेश जानलाई चाहिने सामान भनौँ न योग्यताहरू उसको लागि चाहिने। अथवा एउटा लेबर काम गर्नलाई विदेश जाँदाखेरि पनि कुन कुन ठाउँमा कति आय आम्दानीको स्रोत देखाउनु पर्ने, यी देखाउनु पर्ने, विदेशमा कता कता घुमेको हुन पर्ने, नघुमेको हुन पर्ने, अब सरकारी बाँकी बक्यौता तिरेको हुन पर्ने भनेर आज अस्ति भर्खर पनि यो कान्तिपुरमा आइरहेको थियो। भनिसकेपछि त्यो व्यक्ति जो विदेशमा पढ्न जान्छ उसको लागि यी सबै चाहिने। र जो मान्छे विदेशमा लेबर काम गर्न जान्छ त्यसको लागि ती सबै जाने। त्यो लेबर काम गर्न जाने मान्छेले त के भने उहाँबाट रेमिट्यान्स पठाउँछ र त्यही रेमिट्यान्सले देश चलेको छ भने त्यस्तोलाई यी सबै कुरा चाहिने। तर हामी र नेपालमाथि शासन गर्ने जो प्रतिनिधि आउँछ त्यसले चाहिँ विभिन्न केसमा फौजदारी केसको पनि कुनै नचाहिने, अनिखेरि सरकारी बाँकी बेकौताको पनि कुनै नचाहिने। अब सर्वोच्च अदालतमा मुद्दा भइराखेको मान्छे पनि आज देखिहाल्नुभयो, हाम्रो सभामुखज्यू नै हुनुहुन्छ यसको ज्वलन्त।
यो प्रविधि त अहिलेदेखिको होइन नि, यो विगतदेखि चलिआएको।
अब यो विगतदेखि नै यो पार्टीहरूले चाहिँ निर्वाचन आयोगलाई आफ्नो कब्जामा राखेका हुनाले पार्टीले जो निर्णय दिन्छ त्यही नै निर्वाचन आयोगले चाहिँ सबै कुरा चाहिँ फर्मालिटीहरू जुन उनीहरूको योग्यता चाहिँ त्यही अनुसार पार्टीले भने अनुसारको योग्यता छापेर पठाउने भएको हुनाले अब के गर्ने, हामीलाई त गाह्रो भयो। देशमा त कानुन छ, हाम्रो देशमा त जुन कानुन छ पहिलेदेखि कानुन छ, ती कानुनमा त यी सबै फौजदारी मुद्दा लागेका, सरकारी तिरो बाकौता भएका, कर क्लियरेन्स नभएका, यी सबैलाई र पुलिसले कोर्ट लागेका, कहिले त्यो मुद्दा लागेर अयोग्य ठहरिएका मान्छेहरू र अनेक किसिमका मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा जान हुँदैन भनेर प्रतिबन्ध हाम्रो ऐन र नेपालको संविधानले त्यो गरेको छ। अब अहिले त निर्वाचन आयोग र दलहरूले त संविधान र मौजुदा कानुनहरू नै नमान्ने भइसकेपछि त अब यो कानुनको राज्य भनेर भनेको छ, कानुनको विरुद्धमा यी भनौँ न राजनीतिक दल र यहाँका सबै अङ्ग प्रत्यङ्ग, सरकारका अङ्ग प्रत्यङ्ग नै कानुनभन्दा बाहिर भएर चाहिँ उनीहरूले काम गर्ने भइसकेपछि त यसलाई त कार्यान्वयन गराउन लगाउनु पर्यो। त्यो कारणले गर्दाखेरि मैले यो मुद्दा हाल्नु परेको कारण यो हो।
अब यो जुन मुद्दा हाल्नुभयो अहिले कसरी प्रक्रिया अगाडि बढिरहेको छ?
अब मुद्दा हालिसकेपछि त्यसको दोस्रो दिन जस्तै त्यसमा ऊ भयो, बहस भयो। बहस भएपछि अब त्यहाँ अदालतबाट निर्वाचन आयोगलाई बोलाइयो र त्यसपछि निर्वाचन आयोगकोबाट पनि त्यसको यहाँ जो वकिल हुनुहुन्थ्यो निर्वाचन आयोगको पक्षबाट, उहाँले त्यो अब जुन जुन अब त्यसमा लेखेका छन् निर्वाचन आयोगको लागि कसरी सजिलो हुन्छ भनेर त्यो बनाइएको फर्मालिटीहरू उहाँले पढेर सुनाउनु भयो। त्यहाँ न्यायाधीशहरूको बिचमा उहाँले यी गर्नुभयो होइन, त्यो फर्मालिटी गर्नुभयो, उहाँ जानुभयो। र हाम्रा वकिलहरू जो मेरो पक्षको भन्दा पनि देश र जनताको पक्षका वकिल साहबहरूले जुन किसिमको अब बहस गर्नुभयो त्यसमा चाहिँ त्यसबाट चाहिँ हाम्रो सब अब पाटन उच्च अदालतबाट चाहिँ कति 15 दिनभित्र लेखेर यो विषयमा चाहिँ ल्याउनुहोस् भनेर भन्नुभएको छ। किनभने यो अवस्था चाहिँ छिट्टै नजिकै चुनाव आउने भएको हुनाले अब त्यो अवस्था भएको हुनाले यो छिट्टै नै यसको चाहिँ अब जुन योग्यता क्रम तोक्ने जुन छ, अब भनौँ न उम्मेदवार हुनलाई योग्यता कस्तो कस्तो चाहिन्छ भन्ने कुरा फेरि नेपालको कानुन अनुसार फेरि लेखाएर ल्याउनु अथवा यी भनेर त्यो किसिमको भएको छ।
मङ्सिर 4 गतेलाई तोकिसकेको अवस्था छ।
अब त्यो भएको हुनाले अब जे होस् हामीलाई आजसम्म पनि नेपालमा न्याय मरेको छैन भन्ने अहिलेसम्म भएको छ।
तपाईँ विश्वस्त हुनुहुन्छ यो उम्मेदवारहरू चाहिँ आपराधिक पृष्ठभूमिकाहरूलाई चाहिँ यसपटक रोक्छ अदालतले भनेर विश्वस्त हुनुहुन्छ?
अब यसमा त मैले अर्को ठाउँमा उजुरी दिने ठाउँै छैन। नेपालको कानुन र नेपालको संविधानभित्रै बसेर हामीले काम गर्ने हो। हामीले त्यही नेपालको संविधान र कानुन लागू गर भनेर हामीले निवेदन गर्ने हो। हाम्रो काम त निवेदन गर्नु र सेवा गर्नु बाहेक त अरू छैन। अब फेरि त्यसमाथि हामी त ओमकार अभियानको अध्यक्ष भएको हुनाले अब सद आचरणको धारण गर्नु नै धर्म हो भनेर लागिसकेपछि त्यसमा हामी हिँडिसकेपछि त
तर राजनीतिमा सदाचरण हुँदैन नि। राजनीतिमा तपाईँले जुन विषयलाई लिएर चाहिँ रिट निवेदन दिनुभयो, आपराधिक पृष्ठभूमिकै बोलबाला छ नेपालमा।
अब कानुनमा त नभनौँ, नेपालमा छ र राजनीतिक दल र दल विशेषसँग मात्रै छ। यहाँ दल विशेष मात्रै यो देश होइन, दलभन्दा बाहिर पनि देश छ भन्नु पर्यो होइन। दल नै देश त होइन, दल नै कानुन त होइन।
तर बोलवाला दबदबा उनीहरूकै छ नि, स्पष्टसँग देखिएको छ।
अब के भनेदेखि अब यो स्पष्ट बोलवाला उनीहरूकै छ भनेदेखि अब अहिले जुन बेला तपाईँले मसँग इन्टरभ्यू लिनुभएको छ, अब सूर्य त उदाइरहनु भएको छ नि होइन, अहिले अलिअलि बादल भयो हुनाले हामीले सूर्यको किरण त पाएको छैनौँ। त्यस्तै हो, कहिले अब अलिकति समय ती त हुन्छन्, तर यो चाहिँ जुन निर्वाचन हुनको लागि योग्य हुनको लागि जुन हाम्रो कानुन र नियम कानुनमा छ, नेपालको संविधानमा छ, त्यो उल्लेख गरेर निर्वाचन आयोगलाई अदालतबाट त्यो कुरा मात्रै ल यो गर्ने भनेर भनिदिने बित्तिकै नेपालमा झन्डै जति पनि आज यो दल विशेषमा तपाईँले भन्नुभयो यो सबै आचरण बिग्रेका र यी गरेका यी गरेका भन्ने भयो, अब डनहरू भए, ज्यानमारा भए, अब बलात्कारी भए, यी सबै अब हाम्रै समाजका मान्छेहरू हुन्।
अहिले त तपाईँको नेकपा एमालेबाट चक्रे मिलन सिफारिस भएका छन्, यता अफ्ताब आलमको कुरा छ, अर्कोतर्फ भ्रष्टाचारमा मुछिएका विजय गच्छेदार छन्, कति छन् कति छन् सिफारिस भइरहेका छन् धमाधम।
अब यो त उनीहरूले दलले सिफारिस गर्ने एउटा कुरा हो र दलले सिफारिस गर्ने भनेको जोसुकैलाई पनि गर्न सक्छ। तर अब यहाँ त सरकार छुट्टै छ नि त, दलभन्दा बाहिर त सरकार छ, दलभन्दा बाहिर त नेपालको कानुन छ, ऐन छ, सर्वोच्च अदालत छ। नेपाल र नेपालीको विषयमा बोल्ने र निर्णय गर्ने अधिकार त अदालतलाई छ। त्यो भएको हुनाले हाम्रो देशमा अदालतले यो सुधारको लागि, देश र जनताको जुन राम्रो कामको लागि, सुधारको लागि र व्यवस्थापनको लागि अदालतबाट जुन निर्णय आउनेछ त्यसमा चाहिँ म विश्वस्त छु। यसमा अरू कुरा गर्नुपर्ने जरुरी छैन।
तर यो आपराधिक पृष्ठभूमि कसरी मौलायो नेपालको राजनीतिमा? आपराधिक पृष्ठभूमिका जुन नेताहरू आउन थाले, उनीहरूकै दबदबा चल्न थाले, उनीहरूले जे भन्यो त्यही हुने, कानुन पनि नलाग्ने, यो स्थितिको सिर्जना चाहिँ कहाँबाट सुरु भयो? तपाईँको लामो समयको राजनीतिको अनुभव तपाईँलाई
अब मेरो
भोग्नुभयो, तपाईँले देख्नुभयो।
अनुभवमा भन्ने हो भने यो किसिमको कुरा भनेको जसरी भए पनि सत्तामा बस्नै पर्ने भन्ने मानसिकता हाम्रो नेताहरूको दिमागमा जहिलेसम्म रहन्छ यी कुराहरू उनीहरूले प्रयोग गर्छन्। किनभने त्यो ठाउँमा बस्नलाई सबै आफ्नै पार्टीका मान्छेलाई पनि, मान्छेसँग पनि कुस्ती खेल्नको लागि यी डन उसका मान्छेहरू, अपराधी मान्छेहरू हाम्रा नेताले आफूसँग राख्ने गर्छन्, आफ्नै पार्टीका मान्छेलाई सक्नको लागि पनि। त्यस्तै अब भनौँ न, काङ्ग्रेस पार्टीमा त्यही छ, एमाले पार्टीमा त्यही छ, अहिले माओवादी पार्टीमा त्यही छ। जुन अब प्रमुख पार्टी भनेकै यिनै हुन्। यिनीहरूको के भने जुनसुकै बेला पनि यिनले आफू सुरक्षित हुनलाई कस्तो गाह्रो कुरा हो भनेदेखि जब त्यो पोस्टमा पुग्नको लागि ती अपराधीहरूको शरणमा परेर त्यो ठाउँमा पुगे, अब पुगिसकेपछि अहिले के भयो त भन्दाखेरि ती अपराधीहरूलाई टिकट दिएन भने ती अपराधीले नै हाम्रा नेताहरू सुरक्षित नहुने अवस्था छ। त्यो भइसकेपछि के गर्ने त, आफू सुरक्षित हुनको लागि त्यो अपराधीलाई टिकट दिन उनीहरू बाध्य छन्।
नेता र अपराधीको नङ्ग्रा मासुको जस्तो सम्बन्ध भइसक्यो।
नङ र मासुको सम्बन्ध भइसक्यो। अब यसलाई कसरी
कसरी चाहिँ यसलाई समाधान गर्ने दीर्घकालीन रूपमा? तपाईँले रिट निवेदन त दिनुभयो, अब त्यसको सुनवाई तपाईँको पक्षमा होला अथवा नहोला त्यो आफ्नो ठाउँमा छ।
अब यसमा होइन, पक्ष र विपक्ष भन्दा पनि जब मैले यो मुद्दा दर्ता गराएँ, दर्ता हुनु र त्यो दुईचोटि त्यसको बहस हुनु नै हाम्रो नेपाल र नेपालीले जितिसकेका छौँ। यो हाम्रो पक्षमा आउँछ भन्ने पूर्ण विश्वस्त छु। यदि तपाईँले भनेकै जस्तो चाहिँ भएन भने पनि यही कुरा त नजिर त बस्छ नि। मैले कतै भन्न पाउँदाखेरि जनता सामु अथवा नेपाली सामु कतै भन्न पाउँदाखेरि मैले त यो गरेको हो नि, तपाईँहरूले किन साथ दिनु भएन त? अब मैले त भनेको हो नि, मैले त गरेको हो नि, त्यसमा त सबैको एउटै मिलोमतो रहेछ भनेर पनि भन्न पाएँ। मैले त जितिसकेको छु यो मुद्दा। यसमा त अब निर्णय आए पनि नेपाल र नेपालीले को लागि यो भविष्यसम्म पनि यसले चाहिँ के भन्छ नजिर
पक्कै पक्कै पनि एउटा
जारी हुन्छ र यसले नेपालको राजनीति र सामाजिक अवस्थालाई यसले राम्रोसँग डोराउँछ भन्ने विश्वस्त छु म।
अब जुन हामीले कुराकानी गऱ्यौँ नेता र आपराधिक पृष्ठभूमिका, अझ स्पष्ट भाषामा भन्ने हो भने, चलन चल्तीको भाषामा भन्ने हो भने चाहिँ डन, नेता र डन बिचको यो नङ र मासुको सम्बन्ध चाहिँ कसरी अन्त्य गर्न सकिन्छ? यो आपराधिक पृष्ठभूमिमा जोडिएका व्यक्तिहरूसँग नेताको जुन सम्बन्ध छ, यस बेला बखतमा आम सञ्चार माध्यममा आइरहेका सबै जनताले बुझिसकेका कुरा हो, यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ?
भएन, यो नै जुन किसिमको फौजदारी मुद्दा लागेको, नेपाल सरकारको कर नतिरेको, कतैबाट कुनै अब बैङ्कबाट, नगरपालिकाको कामबाट, अनेक ठाउँबाट यी मान्छेहरूले त काम गरेका छन्।
यो व्यवस्थासँग जोडिएको विषय हो यो।
हजुर, एकदम व्यवस्थासँग जोडिएको विषय हो। यसैमा यी सबै अब व्यवस्था भयो भने अब भनौँ के अरे कर नतिरेकोलाई कर तिर्न पर्यो होइन त? अब फौजदारी मुद्दा नलागेको हुन पर्यो, मुद्दा लागेर जेल नपरेको हुनु पर्यो त्यो उम्मेदवार हुनको लागि, र कतै पनि नराम्रो काम नगरेको हुनु पर्यो भनेर पुलिस रिपोर्ट, हेर्नुहोस्, पुलिस रिपोर्ट अनिवार्य चाहिन्छ। अब एउटा कुरा म तपाईँलाई भनौँ, पञ्चायतको अवस्थामा मेरो बाउले वडा अध्यक्ष उठ्नु भएको थियो। हेर्नुहोस्, मेरो बुवाले त्यो समयमा कृषि विकास बैङ्कबाट ऋण लिनुभएको थियो। त्यो ऋण चाहिँ अब हाम्रो मेरो यो ठाउँमा त, यो काठमाडौँमा त कतै सिँचाइ लाग्ने ठाउँ त छैन।
छैन।
अब जुन कृषि विकासबाट ऋण लिएको कुरा त तिर्ने भनेको त उत्पादन भइसकेपछि त्यसबाट आम्दानी भइसकेपछि तिर्ने हो। अब त्यही समयमा चाहिँ अब आकाशको वर्षा कुरेर खेती गर्नुपर्ने बेलामा मेरो चाहिँ उत्पादन, मेरो जमिनमा उत्पादन भएन। उत्पादन नहुने बित्तिकै मेरो बाबाले कर तिर्न सक्नु भएन, बैङ्कको ऋण तिर्न सक्नु भएन। बैङ्कले त चिठी पठाइसकेको थियो। त्यो चिठी देखाएर मेरो बाउले वडा अध्यक्षको उम्मेदवार त्याग्न परेको थियो। भनिसकेपछि
पञ्चायतकालमा यस्तो किसिमको प्रवृत्ति थिएन,
पञ्चायतकालमा त्यो कर तिर्न नसकेका हुनाले जुन बैङ्कबाट लिएको ऋणको भाका नागेर पत्र काटिसकेका कारणले गर्दाखेरि मेरो बाउ वडा अध्यक्षको उम्मेदवार हुनु पाउनु भएन, वञ्चित हुनु भयो।
वञ्चित हुनुभयो र।
भनिसकेपछि आज त फौजदारी मुद्दा लागेका पनि लडेकै छन्, नेपाल सरकारको कर नतिरेका पनि लडेका छन्। यहाँ ठुला ठुला घरानीहरू जो चाहिँ अहिले सांसद बन्नु भएको छ, यी बन्नु भएको छ, देखिहाल्नु भएको छ, उहाँहरूले कति करै तिर्नु भएको छैन भनेर त हामीले देखेकै छौँ, सुनेकै छौँ, मिडियामा आएकै छ तपाईँहरूका मिडियाबाट। उहाँहरू पनि मन्त्री बन्नु भएको छ। यी के मेरो देशमा र नेपालीलाई शासन गर्ने व्यक्ति फौजदारी मुद्दा लागेको, नेपाल सरकारलाई चाहिँ कर नतिरेको, बदमासी गरेको, सर्वोच्चमा मुद्दा लागिराखेको मान्छे अथवा अनेक किसिमका कुकृत्य गरेका मान्छेहरू चाहिँ अब देशमा शासन गर्ने र भइसकेपछि यी जो अब आउने चुनावमा हामीले जो प्रतिनिधि पठाउँछौँ नेपालभित्रकै कुरा गर्थे भने त ल ठिकै छ, भोलि अर्को सुधारौँला भन्ने। अब यिनले त के गर्छन्, विदेशीसँग पनि सम्झौता गर्ने त अधिकार त हामीले दिएकै हुन्छौँ। अब यस्ता अपराधीहरू चाहिँ जब त्यहाँ आउँछन्, त्यही अपराधी आएको भएको कारणले होइन सिक्किम चाहिँ भारतमा विलय भएको, यही भन्छन् हाम्रा पुर्खाहरूले, हामीले सुनेको त यही हो, किताबमा पनि त्यही छ। अहिले पनि अब एउटा पार्टीले अर्को पार्टीका मान्छेलाई चाहिँ त्यही सिक्किमको त्यो जुन लेन्डुप लेन्डुप भनेर सरापिरहेछन्।
लेन्डुप दोर्जे।
एउटा काङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट पार्टीले काङ्ग्रेस पार्टीलाई सरापिरहेछन् भने अब यस्तै अपराधीको श्रृङ्खला माथि बढ्दै जाने हो भने त अपराधीले अब बाउ आमा आफ्नै दाजुभाइ स्वास्नी छोराछोरी कोही हेर्दैन भने उसलाई पैसा भयो भने त जुनसुकै बेला पनि ल्याप्ची लगाइदिन सक्छ नि। त्यो कारणले गर्दाखेरि पनि यो मुद्दा हाल्न परेको हो।
अहिले यो सङ्घीय लोकतन्त्र गणतन्त्र मुलुकमा आइसकेपछि चाहिँ यस्ता किसिमका प्रवृत्ति चाहिँ हाबी भएको हो।
अब यो त के भने अर्कोलाई नराम्रो देखाउने बानी छ। हिजो के थियो भने पञ्चायतकै अब अन्तिम समयतिर के थियो भने अब सूर्यबहादुर र अनेक प्रधानमन्त्रीहरू हुँदाखेरि के देखाउँथे भने राजालाई देखाउँथे हो। बहुदलीय व्यवस्था आयो 46 सालमा उभएपछि, त्यसपछि पनि त्यति बेलाका जो प्रधानमन्त्री भए, यी भए, दलका नेताहरू भए, ती सबैले कसलाई देखाए? राजालाई देखाए। अब देखाउँदै देखाउँदै देखाउँ अब अहिले आएर कसैले देखाउनु पाएन। अब काङ्ग्रेसले कम्युनिस्ट देखाउँछ, कम्युनिस्टले काङ्ग्रेस देखाउँछ, होइन त? अरूलाई दोष लाउने, आफू शुद्ध बन्ने, यो प्रवृत्ति भइसकेपछि अब यहाँ के गर्नु त? अब त्यो के भन्छ, आफू चोखो भन्नलाई अब जो अरू त हजुरले नाम लिनुभयो, काङ्ग्रेस पार्टीले यो उठायो, कम्युनिस्ट पार्टीले यो उठायो भनेर भन्यो। अब तैँले यो उठाउँदाखेरि मैले यो उठाउनु हुन्न, मेरो किन विरोध गर्छस् भनेर उनीहरू आफै भनिहाल्छन्, होइन? अब उनीहरूले त जसरी भए पनि आफू बच्न लागि पनि त्यो गुन्डालाई टिकट नदियो भने त भोलि गुन्डाले कुन बेला मारिदिन्छ त्यो त थाहा छैन, आफ्नो सुरक्षा त छैन। र अब अहिले भर्खर हामीले स्थानीय चुनावमा देख्यौँ, अब हाम्रो यहाँ स्वतन्त्र काठमाडौँबाट स्वतन्त्र जित्नुभयो त्यो बालेन शाहले।
बालेन शाह
अब उनलाई कुनै पनि सुरक्षा नभइकन ऊ ठौ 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 हिँडिरहेछ, होइन त?
वाहवाही पाइरहेका छन्, काम गरिरहेका छन्, कानुन विपरीतका संरचना भत्काइरहेका छन्।
वाहवाही पाइरहेछन्, कसैले पनि केही सबैले सुरक्षा गरिरहेछन्। अब हेर्नुहोस् त हाम्रो अब यी जो मान्छेहरू गुन्डालाई चाहिँ टिकट दिनेहरू कति डर लागेको छ हेर्नु त सुरक्षा।
प्रचण्डको सुरक्षा हेरौँ, देउबाको।
अब भन्नु, अब सबैको विपक्षी दलका नेताको समेत त्यत्रो त्यत्रो सुरक्षा जसलाई चाहिँदै चाहिँदैन। अब हेर्नु त, अब प्रचण्ड भूतपूर्व प्रधानमन्त्रीले भन्नुभयो मैले मारेको 5000 मैले मारेको, म यसमा जिम्मेवारी लिन्छु भनेर उहाँले भन्नुभयो। जब उहाँले आफैले आफैलाई म छाती ठोकेर भन्नुभयो 5000को जिम्मा मारेको, मान्छे मारेको अपराधी हुँ भनेर जिम्मा लिनु भइसक्यो भनेदेखि अब उहाँ पनि भोलि चुनाव लड्दै हुनुहुन्छ। उहाँले आफैले स्वीकारे हो नि,
हो, 5000को जिम्मा म लिन्छु भनेर भन्नुभयो।
म लिन्छु भनेर स्वीकारे हो नि। अब यसमा कसैले केही भन्नु छ? जब त्यो यहाँ ज्यानमारा यी सबै भइसकेको छ, उसले चुनावमा भाग लिनलाई उसले उ गर्न पाइन्छ?
अब यो आपराधिक पृष्ठभूमिका नभन्ने हो भने त कति नेता चाहिँ बाँकी रहला त?
अब यहाँ चाहिँ यो
ओलीकै कुराकानी गर्ने हो भने पनि त्यही पृष्ठभूमि जोडिन्छ।
परमेश्वर हेर्नुहोस्, हामीले अब उहाँहरूलाई अब देशको सबैभन्दा सर्वोच्च नेताहरू हुनुहुन्छ, हाम्रो भविष्य नै उहाँहरूको हातमा छ आजसम्म, होइन? हामीले उहाँहरूलाई यताउति दोष लगाएर के गर्नु? यो चाहिँ जुन मैले मुद्दा हालेको छु नि, यसमा चाहिँ जुन अपराधीकरण जुन भइरहेछ, जुन किसिमको कर नतिरेको छ, जुन किसिमको भनौँ न ज्यानमाराको उसमा चाहिँ अदालतमा मुद्दा चलिरहेछ, के त्यो अहिले कति नेताले भन्नुभयो कहाँ अपराधी अहिले भन्न पाइन्छ? मुद्दा पो त चल्या हो त, मुद्दा चलाइमा सबै अपराधी हुन्छन् र भन्नुभयो हो। अहिले भन्नुभएको छ नि, यहाँ सबै सरपष्ट हुने गरेर ढ्वाङ ठोकेर भन्नुभएको छ हाम्रा नेताहरूले। अब के हिजो मेरो बाउले वडा अध्यक्षको उम्मेदवार हुनको लागि त्यो कर भनौँ न कृषि विकास ब्याङ्कको ऋणको त्यो पेपर आउँदाखेरि यो यसो देखाउँदाखेरि छुचुक्क बस्नु पर्यो भनिसकेपछि यत्रो विधि गरेका मान्छेहरूलाई त्यो भनौँ न ल जाऊ तिमी ऊ भयो के भन्छ तिमी शुद्ध भयो भनेर के कुनै पण्डितले कसैले जल छर्क्या बेलामा हुन्छ? होइन। त्यो भएको हुनाले यसमा चाहिँ हामीले चाहिँ के भनेदेखि उहाँहरू अब उहाँहरूको उमेरको माथिल्लो स्टेप भइसक्यो। त्यो भावनाले उहाँहरूमा सद्बुद्धि आएर यो देश र जनताको लागि केही गरौँ न भन्ने सोच उहाँहरूमा आयो भने जाति हुन्थ्यो भन्ने मेरो निवेदन मात्रै हो। म सक्दिनँ यो यस्तो कुराहरू के भन्नु।
अन्तिममा छौँ हामी, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त के भन्ने, अब यो राजनीति यो अवस्था देख्दाखेरि आज अहिले बालेन शाह बाबुको चाहिँ जुन किसिमको काम छ, काम गरेर देखाइरहनु भएको छ। अहिले काङ्ग्रेस एमाले होइन, काङ्ग्रेस कम्युनिस्टका मान्छेहरू हामी पनि स्वतन्त्र नै भयो भने जाति हुने रहेछ। यो पार्टीमा लागेर अर्कालाई बोकेर हिँड्नुभन्दा त यो त भनौँ न, यी जति पनि कुहिएका नेताहरू, कुहिएका ऊहरू बोकेर, कुहिएको लास बोकेर हिँड्नुभन्दा त यो शुद्ध सफा भएर हिँड्नु जाति हुने रहेछ भन्ने कुरा यहाँ अहिले बजारमा सबै सर्वत्र यत्रतत्र फैलिराखेको छ।
तर तिनै बालेन शाहलाई नि धम्कीहरू आइरहेका छन् नि।
अब हेर्नुहोस्, अब बालेन शाहलाई जो सज्जन छ, जो राम्रो छ, जसले काम गर्छ, उसलाई त्यो धम्की आएन भने त कुनै काम गरेको छ भन्ने नै थाहा हुँदैन नि, होइन? जसको धम्कीले उहाँहरूलाई चाहिँ के भने के अरे उज्यालो बनाउँछ के। जुन अहिले अब बादल लागेछ, अब बादल आएपछि अँध्यारो भइरहेछ, हामीले देखिरहेछौँ भने यो छट्ट फाट्दाखेरि उज्यालोको फर्र एकैचोटि फैलिन्छ नि, होइन? सबैमा, सबै नेपालीमा चाहिँ नयाँ बिहान आउनको लागि यी कुराहरू धम्की आउने, यी आउने, यी आउने भइराखेका छन्। अब देश परिवर्तन हुँदैछ, नेपाल परिवर्तन हुँदैछ, यो विश्वको शासन व्यवस्था नै परिवर्तन हुन्छ। र अहिले जसले पश्चिमाहरूले अहिले जुन शक्ति देखाइरहेछन् त्यो मासिँदै गएको छ। हेर्नुहोस्, अब नयाँ शक्तिको उदय भएछ। त्यो नयाँ शक्ति सँगसँगै नेपाल पनि उदय, नेपालको पनि उदय हुन्छ। हेर्नुहोस्, यो धेरै समय कुर्न पर्ने जरुरी छैन।
हस्, यो छोटो कुराकानीमा यहाँले यहाँको समय र संवादको लागि धेरै धेरै।
मेरो पनि धन्यवाद।